रातारात भाइरल हुँदै प्रकाश दुतराजको नयाँ गीत। नितान्त मौलिक गीतका गायक तथा सर्जक हुन् प्रकाश दुतराज। 2050 सालमा म्याग्दीमा जन्मिएका प्रकाश पछिल्लो समयका लोकप्रिय गायक अन्तर्गत पर्दछन्। बहिनी झ्यालैमा एल्बमबाट चर्चा कमाएका प्रकाशले पछिल्लो समय थुप्रै चर्चित गीतहरू बजारमा ल्याउँदै आएका हुन्। प्रकाशले मौलिकतालाई टपक्क टिपेर गीतमा समावेश गर्ने गर्दछन्। सायद यसैको कारणले पनि हुन सक्छ उनका हरेक गीत दर्शकको मनमुटुमा बस्ने गर्दछन्। उनका गीत सार्वजनिक हुने बित्तिकै फेसबुक, युट्युब, टिकटक जस्ता सामाजिक सञ्जालमा देख्न र सुन्न पाइन्छ। अझै भनौँ, टिकटकमा त सर्वाधिक धेरै टिकटक बनेका गीत नै प्रकाश दुतराजका हुने गर्दछन्। उनका पछिल्ला सर्वाधिक चर्चामा रहेका एल्बमहरू घर कता हो बहिनीको, बहिनी झ्यालैमा, जुनामाया, मन भुल्छ, देउरालीमा, जाम्बो माइली, रिमै जस्ता दर्जनौँ गीतहरू रहेका छन्, जुन दर्शकको मनमुटुमा अहिले पनि कब्जा जमाएर बसेका छन्। अब चर्चा गरौँ उनले भर्खरै मात्रै सार्वजनिक गरेको एल्बम रेशमको। प्रकाश दुतराजले गत सोमबार मात्रै एउटा गीत सार्वजनिक गरेका छन्, त्यो हो रेशम। उनका पहिलेका एल्बम जस्तै यो गीत पनि दिन दुई रात चौगुणा हुँदै भाइरल भइरहेको छ। मधुर स्वर मनछुने शब्दमा रहेको उक्त गीतमा हिमाली भेगमा एक गोठालो जीवानको प्रेम कहानी देखाइएको छ। उक्त गीतमा स्वयं प्रकाश दुतराज र विमला लिम्बूले उत्कृष्ट अभिनय प्रस्तुत गरेका छन्। भिडियोमा हिमाली भेगका मनोरम दृश्यसँगै त्यहाँको वेशभूषालाई विशेष प्राथमिकता दिएको पाइन्छ। हुन त उनका हरेक गीतमा यस्तै मौलिकता रहेका हुन्छन्। सायद यसै कारण पनि हुनसक्छ उनलाई धेरै दर्शकले मन पराएका हुन्छन्।